कमिसन भनेको छ है, कमिसन भनेको छ हेर्नुहोस्। यो कमिसन भनेको तपाईहरुले क्लास 8 मा डिस्काउन्ट भनेर पनि पढ्नुभयो हैन र? तपाईहरुले डिस्काउन्ट भनेर पनि पढ्नुभएको थियो नि त। डिस्काउन्टलाई हामीले के भनिन्छ अरे? छुट। यो केसँग सम्बन्धित हुन्छ अरे? केसँग सम्बन्धित हुन्छ छुट? छुट हामीले केबाट निकालिन्छ नि?
डिस्काउन्ट।
डिस्काउन्ट त डिस्काउन्ट हो है। छुट भनेको मार्क प्राइसबाट निकालिन्छ क्या है। डिस्काउन्ट हाम्रो केबाट हुन्छ भन्दाखेरि मार्क प्राइसबाट हुन्छ। अनि त्यसपछि डिस्काउन्ट निकाल्ने पर्सेन्टेज निकाल्ने तरिकाहरू, डिस्काउन्ट अमाउन्ट निकाल्ने तरिकाहरू पनि हामीले पढिसकेको होइन र? पढिसकेको हो। अब यो त्यस्तै हो, तर कमिसन र ऊ चाहिँ फरक उस्तै उस्तै हो। यसलाई मार्क प्राइसबाट निकालिन्छ हेर्नुहोस्, यसलाई केबाट निकालिन्छ? कमिसनलाई सेलिङ प्राइसबाट निकालिन्छ। प्रोसेस त्यही हो है, त्यो नाम मात्रै फरक हो। हेर्नुहोस्, a person involved in selling goods or work as a middleman in the selling and buying or renting things gets the percentage of the values of sales, which is called the commission. अरे के भनेको छ भन्दाखेरि अब सामग्रीहरू बेचिदिनको लागि हामीले के गर्नुपर्छ? एजेन्ट लगाउनुपर्छ। आफैले गर्न भ्याइँदैन, कसैलाई के गरिदिनुपर्छ? हामीले त्यो गरिदेऊ भन्नु पर्यो परेन? आफ्नो काम सबै हामीले आफै गरेर भ्याइन्छ? भ्याइँदैन। आफ्नो काम अरूलाई गरिदेऊ भन्नु पर्यो नि त। आफूलाई गरिदेऊ यो गरिदेऊ भनेपछि अब आफ्नो बाइक बेच्नुपर्ने होला, खेत किन्नुपर्ने होला, घडेरी किन्नुपर्ने होला, घर किन्नुपर्ने होला, मोबाइल किन्नुपर्ने होला है। हो, त्यस्तो अवस्थामा टिभी पनि किन्नुपर्ने होला, ल्यापटप किन्नुपर्ने होला। यदि आफूले भ्याइँदैन आफूलाई गरिदेऊ भन्यो भनेदेखि के गर्छ भन्दाखेरि अर्कोलाई हामीले लगाइन्छ, त्यसलाई के भनिन्छ? एजेन्ट भनिन्छ, मिडिएटर भनिन्छ त्यसलाई। एजेन्टले बिक्री गरेको केही प्रतिशत रकम आफूले लिन्छन् अरे। त्यसरी अब हाम्रो सामान कि किनिदिन्छन् कि बेचिदिन्छन्, त्यो गर्ने बेलामा हामीलाई चाहिँ एउटा मान्छे चाहियो नि त। हो, कि तिनले के गर्छन्? हामीसित लिन सक्छन्, सेलरसित लिन सक्छन्, बायरसित के गर्न सक्छन्? लिन सक्छन्। मिडिएटरले दुवैतर्फबाट के गर्न सक्छ? लिन सक्छ है। एकैतर्फ मात्रै लिन सक्छ, दुईतर्फबाट लिन सक्छ। त्यसरी लिएको रकमलाई नै हामीले के भनिन्छ? कमिसन भनिन्छ। एजेन्टले कुनै सामग्री बेचिदिए बापत अथवा किनिदिए बापत केही प्रतिशत कि प्रतिशत लिन सक्छ कि के लिन सक्छ? के लिन सक्छ? रकम लिन नै सक्छ। तर हामीले के गरिन्छ? प्रतिशत मात्रै के गर्न सकिन्छ? लिन, पर्सेन्टेज मात्रै लिन्छ। यो कमिसन केमा हुन्छ भन्दाखेरि पर्सेन्टेजमा हुन्छ है। कमिसन केमा व्यक्त गरिएको हुन्छ भन्दाखेरि पर्सेन्टेजमा व्यक्त गरिएको हुन्छ। डिस्काउन्ट पनि हामीले केमा प्रयोग गरेको थियो? पर्सेन्टेजमा प्रयोग गरिन्छ। हेर्नुहोस्, a person involved in selling goods, कुनै सामग्री चाहिँ के गर्ने? किन्ने बेच्नेमा अरे। गुड्स अर वर्क, कुनै कार्यसँग पनि सम्बन्धित हुन सक्छ। एज अ मिडिल म्यान, त्यो चाहिँ के गर्छ? मिडिएटर बनाइदिने कि हामीलाई मान्छे खोजिदिने। अब मलाई एउटा नयाँ मोबाइल चाहियो, गाउँमा कसैले बेच्ने छ भने भनिदेऊ भनेर मैले भन्छु नि कसैलाई, अनि तिमीहरूले ए यो फलानाले बेच्ने रहेछ नि सर भनेर भन्यो भनेदेखि तिमीहरू के भयो? मिडिएटर भयो क्या। उसले र मलाई भेटाइदियो नि त, भेटाइदियो भेटाएन हो, त्यसलाई मिडिएटर भन्छ। मिडल म्यान इन सेलिङ, अनि त्यसले के गर्छ? सेल गरिदिन्छ अरे। एन्ड the buying or के भन्छ रेन्टिङ थिङ्स। अब कसै के हुन्छ हेर्नुहोस् त, अब तपाईँहरू क्याम्पस पढ्नको लागि पोखरा जानुहुन्छ, तपाईँहरूलाई कोठा भाडा चाहिएको छ, घर चाहिएको छ, केही चाहिएको, पसल चाहिएको छ, खोजिदिनु पऱ्यो परेन? हो, त्यो खोजिदिए बापत चाहिँ त्यो भाडा बापत पनि भनेको छ क्या यसै, त्यो भाडा मिलाइदिए बापत पनि तपाईँहरूले के लिन्छ? उसले चाहिँ के गर्छ अरे? के लिन्छ अरे। Renting things get the percentage of values of sales. त्यो बिक्री गरेको बापत, त्यो किनिदिएको बापत, त्यो मिलाइदिएको बापत त्यसले के गर्छ? केही पैसा लिन्छ, जसलाई हामीले के भनिन्छ अरे? कमिसन भनिन्छ। कुनै पनि एजेन्टले कारोबार गरेको अनुसार के हुन्छ अरे? कुनै काम गरे बापत, कुनै सामग्री खरिद गरिदिए बापत, कुनै सामग्री किनिदिए बापत केही प्रतिशत रकम लिन्छ, जसलाई हामीले के भनिन्छ भन्दाखेरि कमिसन भनिन्छ। कुरो बुझ्नुभयो? के रहेछ हेर्नुहोस् त, a person involved in selling goods or work as a middleman in selling and buying or renting things gets the percentage of values of sales, which is called commission. एजेन्टले बिक्री गरेको केही प्रतिशत रकम आफूले लिन्छन्, जसलाई नै हामीले के भनिन्छ अरे? कमिसन भनिन्छ। कमिसन र डिस्काउन्ट उस्तै उस्तै हो। कमिसनलाई सेल्स अमाउन्टबाट निकालिन्छ, डिस्काउन्टलाई केबाट निकालिन्थ्यो अरे? मार्क प्राइसबाट निकालिन्थ्यो। अब फर्मुलाहरू के गरेर जानुहोस् त, कमिसन अमाउन्ट निकाल्न पर्यो।
अब हाम्रो चाहिँ कमिसन प्रति पैसा कति हुन्छ भनेर निकाल्न पर्यो भने हेर्नुहोस् त, selling price of commission rate। अरे हेर्नु त, अब हामीले सामग्री कतिमा बेचेका थियौँ अनि त्यसपछि कति प्रतिशत लिने भन्ने चाहिँ निधो गरेका छौँ, त्यही अनुसारले चाहिँ के गर्ने भयो, कमिसन अमाउन्ट पाउने रहेछ। कमिसन अमाउन्ट निकाल्न पर्यो भने selling price into commission rate भनेर यहाँ इन्टु ठाउँ अफ पनि गर्न सकिन्छ। अनि कमिसन रेट निकाल्न पर्यो फेरि कहिलेकाहीँ त हाम्रो पैसा आउँछ नि त, पैसा यति लाखमा बेचियो अनि उसले चाहिँ हामीलाई के गरिदिन्छ, पैसा दिन्छ। फेरि हेर्नुहोस् त्यो पैसालाई हामी केमा राख्नुपर्छ, कति प्रतिशत पाएको छु भन्ने हामीले थाहा पाउनु पऱ्यो नि त। यदि त्यस्तो अवस्थामा चाहिँ कमिसन रेट पत्ता लगाउनु पऱ्यो भने कमिसन अमाउन्टलाई सेलिङ प्राइसले डिभाइड गर्ने, इन्टु के गर्ने रहेछ हेर्नुहोस् त, 100% गरेपछि के आउँछ, कमिसन रेट आउँदो रहेछ। अनि नेट सेल्स कसरी निकाल्ने रहेछ हेर्नुहोस् त, वास्तविक बिक्री मूल्य। अब वास्तविक मूल्य कति परेको छ नि सामग्रीको, हेर्नुहोस् त, value of the goods त्यसलाई कति परेको थियो अनि कमिसन कति दियो त्यो घटाइदिएपछि के आउँछ, अब वास्तविक बिक्री मूल्य आउँछ। अर्कोलाई दिएको मूल्य हामीलाई राखेर भएर भएन नि त। अब त्यसै गरेर टोटल इन्कम भनेर अब हेर्नुहोस् त, कमिसनवालाले के गर्छ भन्दाखेरि सेलरी छुट्टै हुन्छ अनि सामग्री काम गरे बापत चाहिँ के हुन्छ, एक्स्ट्रा आउँछ भनिन्छ नि त हामीहरूले। हो, त्यसमा के गर्नुपर्छ हेर्नुहोस् त, टोटल इन्कम भन्यो भने के गर्ने, सेलरी प्लस कमिसन गर्ने रहेछ। ल हेर्नुहोस् है, कमिसन अमाउन्ट निकाल्ने फर्मुला भनेको चाहिँ selling price into commission rate रहेछ। अनि त्यसपछि कमिसन रेट निकाल्नु पर्यो भनेदेखि commission amount by selling price into 100% रहेछ। अनि नेट सेल प्राइस निकाल्नु पर्यो भनेदेखि के रहेछ, value of the goods minus commission amount गरेपछि आउने रहेछ। हेर्नुहोस्, टोटल इन्कम भनेको कसरी आउने रहेछ भन्दाखेरि सेलरी प्लस कमिसन गरेपछि के हुन्छ, पैसा कति कमाइयो भन्ने हुन्छ नि त। अब मैले सेलरीबाट कति, इन्सुरेन्स कटाएर कति भन्ने बुझ्यौँ न, अनि जम्मा जोड्नु पर्यो क्या। हो, त्यसरी त्यसरी भन्ने छ। र एक्जाम्पलको रूपमा हेर त, the selling price of land is 2 crore and commission percentage is कति छ अरे 3%, then find the commission amount भनेर यसरी क्वेसन आउनु भयो। हामीलाई सामग्री बेचेको चाहिँ कुनै जमिन बेचेको मूल्य पनि छ, यहाँ छ 2 करोडमा जमिन बेचिएछ अनि जमिन बेचिदिने मिडिएटरलाई हामीले के दिएछ, एजेन्टलाई के दिएछौँ नि त, 3% पैसा दिएछौँ अरे। भनेपछि कमिसन अमाउन्ट उसले कति प्राप्त गर्छ हेर्नुहोस् त। कमिसन अमाउन्ट निकाल्ने चाहिँ सेलिङ प्राइस अफ के हो, कमिसन पर्सेन्टेज हो। अनि 2 करोड यहाँ लेखियो, 3% भनियो। पर्सेन्टेजलाई हटाउनलाई के गर्नु पर्यो अरे, 100ले चाहिँ डिभाइड गर्नु पर्यो। अनि त्यसपछि हेर्नुहोस् त, 0 0 काटिदियो अनि 3ले मल्टिप्लाई गर्दा 6 भयो। कति लाख प्राप्त गर्दो रहेछ हेर्नुहोस् त, 2 करोडको जमिन बेच्दाखेरि 3% कमिसन एजेन्टलाई दिँदाखेरि उसले कति पैसा कमाउँदो रहेछ, 6 लाख पैसा कमाउँदो रहेछ मिडिएटर भयो है। त्यति धेरै। Company producing plastic goods gives the commission to its seller at the rate of 1% in the selling amount up to Rs 6 lakh भनेको छ। यदि एउटा कुनै एउटा कम्पनीले के गर्छ अरे भन्दा प्लास्टिक उत्पादन गर्छ अरे, प्लास्टिकसँग सम्बन्धित सामग्री उत्पादन गर्छ। अनि उसले के गर्छ हेर्नुहोस् त, जसले चाहिँ कमिसन पनि दिन्छ है बेच्नेहरूलाई, सामग्री बेच्नेहरूलाई, सेलरहरूलाई के दिन्छ, कमिसन दिन्छ अरे। यदि 6 लाखसम्मको मात्रै बिक्री गर्यो भने 1% कमिसन दिन्छ अरे है। अनि 6 लाखभन्दा बढी अब 1.5% अब 6 लाखभन्दा बढी, 6 लाखभन्दा बढीको कारोबार गर्यो भनेदेखि के गरिदिन्छ अरे हेर्नुहोस् त, 1.5% दिन्छ अरे अप टु आरएस। अनि 10 लाखसम्म भनेको चाहिँ के दिन्छ हेर्नुहोस् त, 10 लाख भनेको छ के भनेको भन्दाखेरि अबुभ the यति टु यति 10 लाखसम्म भनेको त नि 2% सेलिङ अमाउन्ट अबुभ the कति भनेको छ हेर्नुहोस् त, 10 लाखभन्दा बढीलाई 2% दिन्छ। Find the amount of commission received by the seller in the selling amount भन्यो। अब हामीलाई यहाँ के भनेको छ हेर्नुहोस् त, 4,45,600 दिएको छ है कमिसन। अब हाम्रो 4 लाख भनिसकेपछि त हामी 6 लाखमा जान, 6 लाखभन्दा बढी भयो भएन? भएन। 6 लाखदेखि त 10 लाखसम्मको बिचमा भनेको छ होइन, यसले चाहिँ यो दुईटाको बिचमा यतिको छ, योभन्दा बढी भयो भने 2% हुन्छ है। अब टोटल सेलिङ प्राइस भनेको चाहिँ 4,45,600 रहेछ, कमिसन रेट भनेको 1% भयो। त्यसो कति आयो हेर्नुहोस् त, 4,456 आयो है। ल अब अर्को हेर्नुहोस् त फेरि बीमा के भनेछ, अब बीमा नबोला है, नबोला एकैछिन नबोल त हजुर।
आयो? आउँछ आउँछ। ल हेर्नुहोस् त, ल बीमा के भनेको छ हेर्नुहोस्, कति छ अरे? 7,25,000 हो कि होइन?
25,000।
25,000, 7,25,000लाई सुन्नुहोस्। अब यहाँ ट्याक्स सिलिङ अन्तर्गत हामीले यसरी गरेको होइन, हामीले केमा गरियो थियो भन्दाखेरि इलेक्ट्रिसिटीमा नि गरियो, वाटरमा नि गरियो, ट्याक्समा पनि गरियो। ल हेर्नुहोस्, RS 725000 छ कि होइन? पहिला एउटा कुन छ सिलिङको हेर्नुहोस् त, 6 लाखसम्मको राख्नु पऱ्यो पर्ने यहाँ हो, यहाँ 6 लाख राख्ने यसरी।
होला
अब 6 लाखभन्दा बढी भएपछि कति, 6 लाखभन्दा बढी कति रह्यो यहाँ हेर्नुहोस् त, हो 1,25,000 रह्यो।
1.25।
यो 6 लाखसम्मको कति प्रतिशत दिन्छ? 1% दिन्छ। यो कति दिन्छ?
1.5।
1.5% दिन्छ। यो 6 लाखको 1% भने कति हुन्छ? यसो गर्नु पऱ्यो नि त।
ए सर, त्यहाँसम्म त गरिछु।
ल 6 लाख
Into 1 by 100 राख्ने नि।
into 1% plus 1/100 गर्दा नि हुन्छ है।
म त्यस्तो गरेँ।
अब आरएस ठिक छ, 125000 इन्टु 1.5%।
1.5 by 100।
अहिले पर्सेन्ट हटाउनु पऱ्यो परेन हामीले? 6
तिनवटा जिरो।
तिनवटा 0 इन्टु 1/100 प्लस ल ल अनि 125000 इन्टु 1.5 बाई 100।
यस्तो यस्तो गरेको सर मैले। 100।
ल यो दुईवटा जिरो काट्यो, यहाँ कति आयो हेर्नुहोस् त, 6 1 2 तिनवटा जिरो, गुड, तिनवटा जिरो आयो, यता काटिएको छ, यतापट्टि 6000 आयो होइन।
छ तिनवटा जिरो। यस्तो गर्ने रहेछ।
अनि त्यसपछि यतापट्टि हेर्नुहोस् त, अब 1.5 इन्टु यति मल्टिप्लाई गर्नुहोस् त कति आउँछ?
18775 दुईवटा जिरो।
1875 दुईवटा जिरो आउँछ, 18,700। आरएस 7875 यति आयो होइन र? एन्सर मिल्यो मिलेन? मिल्यो। ल।